नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? आज म यहाँहरू समक्ष फेरि एउटा अर्को नयाँ रेसिपी लिएर आएको छु। नयाँ रेसिपी त के भन्ने, तर सबैजनाले खाइराख्नु भएको, घरमा बनाइराख्नु भएको मालपुवाको रेसिपी। मैले यो मालपुवा अस्ति शनिबार बनाएको थिएँ। हाम्रो हिन्दू टेम्पलमा टेम्पल फिस्ट थियो, त्यसको लागि मैले 200 प्लस मालपुवा बनाएको थिएँ। भिडियो त्यही बेला लिएको भए पनि मैले व्यस्तताको कारण यो भोइस ओभर गर्न, एडिट गर्न पाएको थिइनँ। अनि धेरैजनाले रेसिपी मागिराख्नु भएको थियो मलाई इनबक्समा, कमेन्टमा, टिकटकमा, युट्युब च्यानलको मेरो भिडियोहरूमा। अनि आज चाहिँ हतार हतार बिहान काममा गएर बिरामीहरू हेरेर आएँ। अनि मैले यो भोइस ओभर गरेर यहाँहरूसम्म चाहिँ यो भिडियो राख्दैछु। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला है त। सर्वप्रथम यसको लागि मैले यहाँ गहुँको पिठो लिएको छु। मैले धेरै क्वान्टिटीमा बनाउने भएको हुनाले मैले यहाँ 20 कप गहुँको पिठो लिएको छु। अनि त्यसमा मैले 4 कप सुजी अनि 4 कप चाहिँ मैले यसमा कोकोनट पाउडर राख्छु। कोकोनट पाउडर अप्सनल हो, नराख्दा पनि हुन्छ यो। अनि हजुरहरूले यो गहुँको पिठोको सट्टा चाहिँ हजुरहरूले मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मैले चाहिँ मैदा प्रयोग गरिनँ। अनि यसरी मैले राखिसकेपछि यसमा मैले स्वादअनुसार ल्वाङ, सुकमेल र मरिचको धुलो पनि राख्छु अलिकति। अनि यसमा मेन चाहिने भनेको चाहिँ सोफ हो। सोफ पनि आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। कोकोनट पाउडर छैन भने यहाँहरूले नहालिकन पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ 20 कप पिठोमा मैले 4 कप चिनी, 4 कप कोकोनट पाउडर अनि 4 कप सुजी लिएको छु। अनि यहाँहरूले देखिहाल्नुभयो मैले सोफ राखेँ, यो चाहिँ ल्वाङ, सुकमेल र मरिचको पाउडर राखेँ। अनि त्यसै गरी यहाँहरूले मनतातो दुधमा यसलाई फिट्नुभयो भने एकदमै नरम अनि एकदमै मिठो मालपुवा बन्छ। तर आज घरमा दुध सकिएको हुनाले मैले चाहिँ यहाँ मनतातो पानी हालेर मोल्दैछु, तर यहाँहरूले दुध हालेर मोल्न सक्नुहुन्छ। अनि पिठो यत्तिको भएपछि मैले यसलाई 1-2 घन्टा भिज्नको लागि छोडिदिन्छु। अनि पिठोलाई चाहिँ भिजिसकेपछि फेरि मनतातो पानी थपेर यस्तो कन्सिस्टेन्सीमा बनाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ। धेरै बाक्लो भयो भने पनि राम्रो हुँदैन, धेरै पातलो भए पनि राम्रो हुँदैन। अनि एउटा प्यानमा तेल तताएँ। तेल चाहिँ मिडियम हिटमा, ग्यास चाहिँ मिडियम हुनुपर्छ। तेल पनि धेरै तातेको हुनु हुँदैन, किन भन्दा एक्कासी रातो भएर फुरौला चाहिँ, सरी फुरौला भनेको छु, यो मालपुवा चाहिँ एकदमै छिटो डढ्छ। त्यस भएर मिडियम हिटमा चाहिँ मालपुवा यसरी राख्ने। अनि यसलाई यसो गोल्डन ब्राउन भएपछि फर्काएर निकाल्ने। यस्तै गरी सबै मालपुवा हाल्दै जाने। अनि सबै मालपुवा हालेर निकालिसकेपछि मैले यहाँ यसरी मालपुवा रेडी गरेँ। अनि यसलाई छोले, अचार अथवा चिया जेसँग खान पनि सकिन्छ। Thank you for watching my video. Love you all. See you in a next video. Bye bye.